नमस्कार, यसघडी म पेशोक चियाबारीको यस स्थलमा छु जहाँ स्थानीय सरस्वती उच्चतर माध्यमिक विद्यालय अवस्थित छन्। यता एकदम देखाउनु। र हाल देशव्यापी रूपमा लकडाउन भएको स्थितिको तेस्रो दिन आज पनि यस पेशोक चियाबारीको मार्गहरूमा सुनसान अवस्थामा देखिएको छ भने कुनै पनि काम कुरोहरू यस्ता निर्माण कार्यहरू पनि ठप्प रहेको यहाँको स्थानीयहरूबाट पनि स्पष्ट हुँदछ। र यस विषयमा यहाँ दोकानदार उहाँसँग जानकारी लिउँ कि यस दूरत्व विषय, तपाईँले यो दूरत्वमा चाहिँ किन यस्तो प्रकारको डोरी टाङ्नु भएको?
लौ त नमस्कार। अनि यो दूरी चाहिँ हामीले टाँगेको यो अहिलेको कोरोना भाइरसको खतरनाक बिमारीले गर्दाखेरि चाहिँ हामीले पनि यहाँनिर यो डिस्टेन्सलाई पालन गरिरहेको छौँ। हुन त यहाँनिर त्यति सौदापातमा मान्छेहरू त्यति आउँदैन र पनि हामीले यो बिमारीको वजहले डिस्टेन्स बनाइरहेको छौँ, पालन गरिरहेको छौँ।
देशव्यापी रूपमा लकडाउनको आज तेस्रो दिन स्थानीय पेशोक चियाबारीको एउटा ग्रोसरी पसलमा तपाईँले देख्नुहुँदैछ कि यहाँ पनि एउटा सामाजिक दूरत्व भन्ने पालन गरिएको छ। अब यहाँ तपाईँले देख्नुहुँदैछ सौदा दिँदाखेरि अलिकति दूरत्व पालन गरेको छ भने पेशोक चियाबारीले पनि यस प्रकारको नियमलाई पालन गरेको बताइएको छ। र यहाँ स्थित सुब्बा होमस्टे पनि बन्द अवस्थामा छन्। कुनै पनि निर्माण कार्यहरू अहिले रोक ठप्प भएको छ। यी बजारहरू शून्यमा परिणत भएछ। यहाँको स्थितिबारे के भन्नुहुन्छ?
हजुर नमस्कार। अहिले जो देशै डराएर लकडाउन भइरहेको छ, त्यसले गर्दाखेरि अहिले पेशोकमा पनि प्रायः सुनसानै छ र मान्छेमा पनि एउटा डर एकदमै भइराखेको छ। यो चाहिँ कतैबाट नआओस् यो भाइरस है, र यहाँको मान्छेहरूमा सुरक्षा होस् भन्ने नै छ। र खास कुरो चाहिँ के हुन्छ भन्दा अहिले यो सरकारले 21 दिनको लकडाउन गरिराखेको छ र दबाई नै यही रहेछ। लकडाउन भनेको चाहिँ अब 21 दिनको हुन्छ र यो पहिला डोज हो। यो डोज यो बिमार बढेर गयो भने चाहिँ फेरि अर्को पनि हुनसक्छ होला। त्यसले गर्दाखेरि यो चाहिँ अति नै राम्रो छ। गाउँठाउँमा सानसुन छ अहिले र धन्यवाद हजुर।
र यसघडी म पेशोक चियाबारीमा छु र यहाँ देख्नुहुँदैछ यहाँ आज पनि लकडाउनको तेस्रो दिन सम्पूर्ण बाटोघाटोहरू सुनसान देखिएको छ।